गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चर्चा धेरै, काम अधुरै। दर्शकवृन्द नमस्कार। आज हामीहरूले तपाईमाझ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा थप जानकारी सहितको नयाँ भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। आउनुहोस् ढिलै नगरी यो भिडियो सुरु गरौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा धेरै, काम अधुरै भए जस्तो भएको छ। निर्माण कार्य सुरु भएको 7 वर्षसम्म पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा बन्न थालेको रुपन्देहीको भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा धेरै, काम अपुरै भएको पाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत मङ्सिर दोस्रो साता सार्वजनिक गरेको क्यालिब्रेसन फ्लाइट अन्तिममा हुन नसकेपछि काम अपुरै भएको स्पष्ट भएको हो। थाइल्यान्ड एरोथाईका प्राविधिकहरूले स्थलगत अनुगमन गरेपछि तोकिएको समयमा परीक्षण उडान हुन सकेको थिएन। टोलीले केही प्राविधिक कुराहरू थप गर्नुपर्ने भनाइरहेको छ, तर भारतले अनुमति नदिएकाले हुन सक्ने पनि टिप्पणी हुन थालेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक प्रदीप अधिकारीले आवश्यक प्राविधिक भौतिक पूर्वाधार थप गरेपछि मात्रै परीक्षण उडान गर्न सकिने बताउनु भएको छ। एरोथाईको टोली अहिले फर्किएको छ। मौसम पनि अनुकूल छैन। यस्तो मौसममा परीक्षण नगरौं भन्ने सुझाव दिएकाले निर्धारित समयमा परीक्षण उडान गर्न नसकिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रवेश अधिकारीले धावन मार्ग निर्माण कार्य सम्पन्न भएको र अन्य प्राविधिक संयन्त्र पनि जडान गरिसकिएको बताउनु भएको छ। आयोजनामा उपकरण जडानसहित प्राविधिक कामको जिम्मेवारी एरोनोटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईले पाएको छ, जसले क्यालिब्रेसन फ्लाइटको जिम्मा समेत पाएको हो। यो विमानस्थल निर्माण कार्य सुरु भएको करिब 7 वर्ष बितिसकेको छ, तर पनि परीक्षण उडानको काम भने अहिलेसम्म अधुरै रहेको छ। क्यालिब्रेसन उडानले जडान गरिएका सञ्चारदेखि उडान अवतरणका आवश्यक अन्य उपकरणहरू योग्य भए नभएको एकिङ गर्ने गर्दछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ICP 1 तर्फ भौतिक संरचना निर्माण चिनिया निर्माण company North West Civil Aviation Construction ग्रुपले गर्दै आएको छ भने ICP 2 तर्फको काम थाइल्यान्डको एरो थाई कम्पनीले पाएको छ। विमानस्थलको निर्माण कार्य 21 डिसेम्बर 2014बाट सुरु भएको हो। विमानस्थलको प्रारम्भिक लक्ष्य अनुसार डिसेम्बर 2017मै सञ्चालनमा आउनुपर्ने भए पनि पटक पटकको म्याद थपले अहिलेसम्म पनि तयार हुन सकेको छैन। विमानस्थलको भौतिक संरचना निर्माणको लागत 6 अरब 22 करोड 51 लाख रुपैयाँ भए पनि विमानस्थलको मुआब्जा वितरणमा भने 30 अरब भन्दा बढी रकम खर्च भइसकेको स्रोतले जनाएको छ। विमानस्थल निर्माण कार्यमा एसियाली विकास बैंकले सहुलियतपूर्ण ऋण सहयोग गर्दै आएको छ। 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइ रहेको धावन मार्गमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण हुने सबै क्षमताका विमानहरूको सहज रूपमा उडान अवतरण गराउन सकिने सम्भावना रहेको जनाइएको छ। एउटा वाइड बडी, एउटा न्यारो बडी र दुईवटा साना जहाज एकै पटकमा पार्किङ गर्न मिल्ने गरी पार्किङ एप्रोन निर्माण पनि गरिएको छ। हवस् त, यो भिडियोको साथमा म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।